बालेन शाह एउटाले मात्रै गर्छु भनेर चाहना गरेर त केही पनि हुन सक्दैन।
ऊ एकजना
मेरो विचार ऊ एक के अरे एजुकेटर, एउटा इन्जिनियर मान्छे हो, एउटा के भिजन लिएर आएको मान्छे हो। बालेन शाहको मैले एउटा कुरो के देखेँ भन्न भनेदेखि उहाँ भिजनमा ठिक छ। उहाँहरूले के भन्न भनेदेखि अहिले 500 जना चाहिँ प्रहरीहरू हाल्न राख्न भर्ना गर्नु भएको छ।
12 वर्षपछि घर छेउबाटै खोला फर्क्यो।
यो फर्क्यो। म त 58 सालमा पनि आएको थियो, यो किनार किनारसम्म आएको थियो।
होइन के
अब बिगाएर त सबै यो संरचना नै यस्तै छ। के बिगाएर कमिसन तन्त्रले बिग्रियो, कमिसन तन्त्रले बिगार्यो।
कसले भन्नुहोस् न, यसले चाहिँ बिगारो भन्नु न, कसले बिगार्यो त? हजुरको परिचयबाट जाउँ हामी।
म ध्रुव प्रसाद पौडेल, यहीँको लोकलवासी हुँ।
च्यासलवासी हुनुहुन्छ, च्यासलको स्थानीय।
च्यासल होइन, यो कोटेश्वर वासी भन्नु।
च्यासल चाहिँ खास कतातिर, यो यही हो नि त एरिया?
च्यासल चाहिँ यो च्यासल चाहिँ पारी पर्यो, यो चाहिँ वारीपट्टि पर्यो।
ललितपुर पारिपट्टि। वारीपट्टि हुनुहुन्छ है।
हजुर,
हिजोको एउटा चाहिँ घटनालाई, हिजोको भेललाई, हिजोको काठमाडौँलाई, सिङ्गो देशलाई कसरी हेर्नुभयो?
यो चाहिँ भैपरि आयो भनौँ न। 81 अब पानीहरू हेरेर आउने भने त 12 वर्ष पनि खोलो पर्खिन्छ भन्छन्, 20 वर्ष नि आउँछ, कहिलेकाहीँ अलिकति लामो समय नै आउँछ, छोटो समय नै आउँछ। यो यस्तो किसिमको चाहिँ हरेकचोटि भइ नै रहन्छ भनेर सोच्नुपर्छ हामीले।
आउन चाहिँ आउँछ।
आउँछ
यो बाबुबाजेले भनेको एउटा उखान।
होइन, एकदम 100% आउँछ। हामी त के भनेदेखि म त हेटौँडामा बसेको थिएँ खोलाकै छेउमा। खोला भनेको चाहिँ के भनेदेखि आज एकपट्टिबाट गुड्छ, भोलि अर्कोपट्टि गुड्छ, त्यसले एरिया धेरै लिन्छ, धेरै लिन्छ एरिया।
हो पक्कै पनि है, देशैभरि चाहिँ आयो। तर काठमाडौँ भनेको सुरक्षित ठाउँ, नेपालको राजधानी, तपाईँ हामीले सबैभन्दा व्यवस्थित र सुरक्षित ठाउँ छ काठमाडौँ भनेर आउँछौँ नि। आज यो काठमाडौँ उपत्यकाको यो अवस्था देख्दा पनि यो भेल आएको हो कि के भयो, यो अत्याचार के भइरहेछ यहाँ?
अत्याचार चाहिँ के भइरहेछ भनेदेखि अत्याचार चाहिँ यस्तो भएको छ कि जुन छ 21 सालमा नापी गरेर 21 सालमा चाहिँ खोला भएका जग्गाहरू चाहिँ राज्यले नै अधिग्रहण गरेको छ। वास्तवमा भन्दाखेरि कसरी अधिग्रहण गरेको छ त भनेदेखि जस्तै एक्जाम्पलको लागि म तपाईँलाई भन्छु, हेर्नुहोस् पारिपट्टि च्यासलतिर हेर्नुहोस् होइन, हेर्नुभयो।
हेऱ्यौँ,
तर के छ त भनेदेखि यहाँबाट 100 मिटर त खोलो छ, खोलो छ।
खोलो छ।
100 मिटर खोलोमा चाहिँ के भने गभर्मेन्टको निकायले नै यो के भन्न भनेदेखि यस्तो गराएको छ। हिजोको दिनमा चाहिँ के भनेदेखि मन्त्रीमै रहेका मान्छेहरूले आएर उद्घाटन गरेका छन्।
अब सुन्नुहोस्, अब हामी त्यहाँ पोइन्टमा जाउँ। 21 सालको हालसाबीको कुरा गर्नुभयो तपाईँले होइन? त्यति बेला अन्याय भयो, जनताहरू किन बोल्नु भयो?
त्यो बेलामा अन्याय भयो किन भनेदेखि यहाँ यो यहाँ होइन, यहाँ त अझ होइन
जनताहरूलाई त अन्याय भएर छ नि त। सार्वजनिक जग्गा चाहिँ अतिक्रमण भयो, जनताको जग्गा चाहिँ सार्वजनिक गर्ने, सार्वजनिक भन्दै चाहिँ यहाँ चाहिँ
21 सालमा त खोलो थियो। त्यो खोलाले छोडेको जग्गामा चाहिँ के भन्नु भनेदेखि यो कसले अधिग्रहण गर्यो भनेदेखि सरकारले नै अधिग्रहण गर्यो, के गर्यो, कसरी गर्यो भन्नलाई नि हेर्नुहोस्।
अह गर्यो।
अहिले जस्तै एक्जाम्पल लाग्यो त्यो एमालेको पार्टी अफिस बसेको छ, त्यस पछाडि गएर यो तुलसीलाल भयो, यो के अरे फुटबल ग्राउन्ड भयो, यही खोलाको जग्गा हुन्। यो जुन ठाउँमा खोलो भइरहेको छ यो व्यक्तिको जग्गा हो।
यति बेला सिमानामा पनि छौँ हामी, ललितपुर र काठमाडौँको होइन त?
हो, सिमाना पनि हो, सिमाना पनि छौँ, काठमाडौँ ललितपुर भक्तपुरको छेउछाउतिरै छौँ भनौँ।
सिमानामै छौँ नि त हामी होइन?
सिमाना
च्यासलमा, पारी च्यासल छ, वारी।
हो सिमाना।
अब यो हिजोको वितरण, एउटा चाहिँ बाढीको वितण्ड देख्नुभयो नि।
हजुर, यो देखियो होइन।
अब सुन्नु न, अन्त पनि धेरै डुबान भयो यो च्यासल होइन, यो एउटा हाइटै ठाउँ, यही ठाउँमा चाहिँ धेरै डुबान किन भयो त फेरि?
यो ठाउँमा किन हो भनेदेखि अब खोलो खोइ त, खोलो खोइ, खोलो त के भन्न भनेदेखि यतापट्टिबाट 20 मिटर पुर्याउने भनेको छ। के भन्न भनेदेखि यो 20 मिटर यताबाट पुर्याएको छ, उता खोलो 100 मिटर उता छ, उतापट्टि चाहिँ के भन्नु भनेदेखि राज्यले नै गरिदिएछ होइन, राज्यले नै गरे भन्नु पऱ्यो नि। त्यो त के भनेदेखि कसैको तपाईँ हाम्रो सबैको सम्पत्ति हो नि आखिर, के भनेदेखि रहेकोमा त।
अब यो ठाउँमा राज्यले गर्यो, अन्त चाहिँ फेरि कसले गर्यो त?
हजुर, कतिपय ठाउँ त अब सुकुम्बासीहरू बसिरहेछन्, त्यो सरकारले उठाउन सकिरहेको छैन होइन।
अन्त पनि धेरै ठाउँमा डुबान भयो।
सुकुम्बासीको पनि व्यवस्था गर्नु पर्यो होइन, उनीहरूलाई पनि कहाँ लाने लानु पर्यो। यो खोलालाई चाहिँ कस्तो भनेदेखि अलिकति जस्तै अब यो 20 मिटर भन्ने ठाउँमा चाहिँ 40 मिटर जति चाहिँ खोलाको बग्ने भाग राखेर त्यस पछाडि यसलाई चाहिँ कस्तो भनेदेखि एकदम भी आकारले खोलाको पानी जति धेरै ठुलो बढ्दै आउँछ रोडहरूलाई चाहिँ हाइट गर्ने, अनि रोडहरूलाई हाइट गरेर त्यस्तो गरेर बिरुवाहरू रोप्ने, त्यसो गऱ्यो भनेदेखि त यस्तो वितरण आउँदैन।
यति बेला त जनताहरूले एउटा आवाज उठाउन थालेका छन्, काठमाडौँ महानगर त साँच्चीकै मेयर बालेन शाहले चाहिँ काम गर्ने, एउटा चाहिँ काम गर्ने युवा आएको छन्, काम गर्न दियो भने त छुट्टै तपाईँले अहिले भने जस्तै पनि गर्न सक्छन् भन्छन् नि। के भइरहेछ अहिले काठमाडौँ महानगरमा?
तर बालेन शाह एउटाले मात्रै गर्छु भनेर चाहना गरेर त केही पनि हुन सक्दैन।
ऊ एकजना चाहिँ कस्तो मान्छे हो तपाईँको विचारमा?
मेरो विचार ऊ एक के अरे एजुकेटर, एउटा इन्जिनियर मान्छे हो, एउटा के भिजन लिएर आएको मान्छे हो होइन। त्यो उहाँलाई हाम्रो पनि के भनेदेखि धेरै धेरै चाहिँ ऊ छ, शुभकामना छ होइन।
शुभकामना। अब भोट त तपाईँहरूले हालेर जिताउनु भयो होला, यति बेला विश्वमा चर्चा छ मेयर बालेनको, देशका अरू नेता संसद मन्त्रीहरूको चर्चा छैन।
हो जिता होइन होइन, हामीले भोट हाल होइन, हामीले भोट दिएकै हो,
होइन, मन्त्रीहरूको चर्चा छैन यति बेला देशमा, मेयर बालेनको चर्चा विश्वमा छ नि।
विश्वमा छ,
तपाईँहरूले बनाउनु भयो आखिर।
बनाएको हो।
अब उहाँले काम कसरी गर्नुभएको छ, सल्लाह सुझाव के छ उहाँलाई?
उहाँलाई चाहिँ के सल्लाह सुझाव छ भन्न भनेदेखि उहाँले चाहिँ के भनेदेखि अर्थ यस्तो यस्तो चिजहरूलाई कानुन अनुसारबाट चाहिँ आफ्नो उसमा चाहिँ व्यवहारमा चाहिँ चलेर जानुहोस्।
ओहो,
किन कानुन अनुसारबाट उहाँ कानुनमा चाहिँ उहाँले चाहिँ जस्तै ऊ हुनुभयो भनेदेखि
होइन, कानुनभन्दा बाहिर गएको भए अहिलेसम्म बालेनलाई छोड्थे र भने।
होइन, कानुनभन्दा बाहिर गएको त बालेनको पनि त देखियो नि, उहाँ कहाँ भत्काउनु भयो एक दुई ठाउँमा कम्पाउन्ड पनि भत्का कम्पाउन्ड पनि त लगाइदिनु पऱ्यो, उहाँले पनि त लगाइदिनु पऱ्यो, बालेनले पनि लगाइदिनु पऱ्यो।
कहाँको थियो दाइ ठ्याक्कै त्यो चाहिँ?
यो यता रवि भवनपट्टिको थियो होइन, त्यो पनि भयो
होइन, जनताले त भन्छन् बालेन शाह नियम विपरीत गएकै छैनन्, यदि नियम विपरीत गएका भए त अहिले नेताहरूले मिलेर, पार्टीका नेताहरूले मिलेर जेल हालिसक्थे भन्छन्।
होइन। होइन, बालेन शाहको मैले एउटा कुरो के देखेँ भन्न भनेदेखि उहाँ भिजनमा ठिक छ, उहाँहरूले के भन्न भनेदेखि अहिले 500 जना चाहिँ प्रहरीहरू हाल्न राख्न भर्ना गर्नु भएको छ है। त्यो 500 जना प्रहरीहरू भर्ना गरेर प्रहरीहरूको व्यवहार देख्दैखेरि मन परेन। किन भन्नु भनेदेखि उनीहरूले के भन्नु सम्झाउने बुझाउने के गर्ने कसो गर्ने गरेर चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले हातपातसम्म गरेर गर्नुभएको छ। त्यो चाहिँ मलाई चाहिँ यो यस्तो कुरा चाहिँ राम्रो लागेन बालेनजीको पनि।
ए भने
बालेनले गरे त होइन यो, किन भन्नु भनेदेखि उहाँको टिमले गर्यो भनेर भन्दाखेरि चाहिँ के भने उहाँको टिमले पठाएको यो प्रहरीहरूको चाहिँ यो चाहिँ उनीहरूको हविगत मन परेन मलाई।
के कुरामा चाहिँ ठ्याक्कै भन्नु त तपाईँलाई जस्तै
के कुरा भनेदेखि जनताहरूसँग चाहिँ के अरे ड्याम ड्याम भिड्न जाने होइन। अब त्यो कानुन अनुसार त्यो देखायो यताउता देखायो भनेदेखि बालेनले पनि त्यहाँ अफिसमा गएर भेट नदिने होइन, कतिपय कुराहरूमा चाहिँ भेट नदिने, अब कता जाने कता जाने अनि गएर गएको छु, हामी ग्रुपमा गएको छौँ।
तपाईँ जानुभएको छ अहिलेसम्म भेट्न? तपाईँ जानुभएको छ? कहिले जानुभयो?
केही दिन अगाडि हामी भेट्नु भनेर भेटिएन, किन भेट्नु, हामी बाहिर गयौँ फर्केर आयौँ।
भेट्नुभयो? के थियो योजना तपाईँको?
हामीहरूको त यही बागमतीको विषयमा थियो, यही भत्काएको विषयहरूमा
होइन, अनि नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सेना, महानगर प्रहरी बलको एउटा चाहिँ कार्यदल हुन्छ, त्यसको सिस्टमहरू केही होला, छुट्टै होला, जसरी अब जनताहरूसँग चाहिँ नरम भएर बोल्नुपर्ने भन्ने तपाईँहरूको गुनासो।
होइन होइन नरम भएर बोल्नुपर्ने होइन। के छ त्यो के भन्न भनेदेखि के हो,
अब फेरि यस्तो पनि त हुन्छ नि, कार्यमा खटिसकेपछि एउटा टिमवर्कमा हिँडिसकेपछि चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न भावनामा डुब्ने कुरा पनि त हुँदैन होला फेरि। अब तपाईँले कतिपय भावनाको कुराहरू पनि हेर्नुभयो होला।
भावना पनि हुनु पऱ्यो नि, मान्छेमा भावना हुनु पऱ्यो। कुन गिल्टी भयो, कुन के अरे दोषी, कुन निर्दोषी के छ तपाईँ
होइन, एउटा देशको रक्षा गर्ने एउटा चाहिँ सिपाहीले, सुरक्षाकर्मीले उसले पहिले नै भन्या हुन्छ, गल्ती गर्नेलाई मेरो बाबुआमालाई पनि छोड्दिनँ भन्या हुन्छ।
होइन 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 यो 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 कतिवटा कुराहरूमा चाहिँ यस्तो पनि भएको छ बाबु है। यो के भनेदेखि एकदम
उसले कसम खाएरै अगाडि बढ्या हुन्छ, जबकि एउटा सिपाहीले होइन
होइन, जतिसुकै कसम खाए पनि हेर्नुहोस्, हामीले देखेको हिजो एमाले आउँदाखेरि पनि तपाईँको के भने के के न गर्छ भनेर चाहिँ हामीहरूले हालेको के अरे उ गरेको हो। माओवादीले पनि हिजो के के न गर्छु भनेर भन्यो, आज आउँछ यो युवाहरूको चाहिँ के भने प्रत्येक 15 वर्ष 12 वर्ष 15 वर्षमा हामी जस्तो मान्छे बुढो हुँदै जान्छौँ, नयाँ युवाहरू आउँछ, नयाँ चाहना त पक्कै खोज्छ नि बाबु।
सबैलाई होइन,
यो यो त के भने ओल्डमा खोज्छ
होइन, यहाँ त अब सुन्नुहोस् न, देशमा यति ठुल्ठुलो पार्टी छन्, यति धेरै पार्टीमा जनसङ्ख्या छन्, एउटा मेयरले चाहिँ काठमाडौँ महानगरमा काम गर्दा यति धेरै चर्चा छ, अब फरक के छ क्या? अब तपाईँले भोट हालेका नेताहरू र उहाँमा फरक के छ ल भन्नुहोस् त।
होइन। काठमाडौँ
अब यो चाहिँ तपाईँले कुनै पनि हुन्छ नि आग्रह पूर्वाग्रह नगरिकन।
उहाँ होइन, उहाँको चाहिँ के छ भन्न भनेदेखि अलिकति के छ भन्न भनेदेखि उहाँले चाहिँ जस्तै होइन, त्यसो भएर मान्छेले के भन्छन् भन्न भनेदेखि एउटा बुढो मान्छे प्रधानमन्त्री बनाउनु र भर्खरको यङ केटाहरू चाहिँ के भनेदेखि बनाउनुमा के फरक पर्छ भनेर भन्ने चाहिँ एउटा हुन्छ नि। त्यस्तै किसिमको चाहिँ कस्तो हुन्छ,
होइन, यहाँ त उमेरले मात्रै बुढो हुन थाले भन्छन् नि, फेरि बुढाको दिन सके भन्छन् क्या। युवाहरू भिजनरी, जस्तै इन्जिनियर पढेका तपाईँका पनि छोरा भाइ भतिज होलान् भोलि, आज बालेनको एउटा बाटोले उनीहरूले पनि सोचिरह होलान् होइन। अब केही गर्छु भन्ने इमान्दार, भ्रष्टाचार नगर्ने मान्छे चाहियो नि त देश परिवर्तन गर्न। यहाँ बुढा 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 भन्ने, हामी राम भक्त गर्ने, भावनामा डुब्ने, अनि खालि रुखमा सूर्यमा हँसिया हतौडामा होइन। अब यो परिवर्तन त गर्नु पऱ्यो नि त नागरिकले, परेन?
त्यो त परिवर्तन त गर्नुपर्छ, त्यो परिवर्तन गर्नको लागि चाहिँ परिवर्तन गर्नुपर्छ। तर के भन्न भनेदेखि कानुनको पनि मर्यादामा रहेर चाहिँ गर्नुपर्छ।
अब एउटा कुरा जस्तै एउटा मेयरको पछाडि अहिले राज्यको एकदमै ठुलो पार्टी, जनताले विश्वास गरेका पार्टी पनि बालेन र त्यो पार्टी विरुद्ध चाहिँ एकदमै टकराव छ भन्छन् नि जनताले, तपाईँलाई के लाग्छ?
यो त अब बाहिर हेर्दाखेरि त देखिन्छ त्यस्तो टकराव होइन,
अब के होला भन्नुहोस् न, अब फरक के छ क्या, यति मात्रै भन्नुहोस्, बालेन र पार्टीमा के फरक छ?
होइन बाहिर हेर्दाखेरि त देखिन्छ, तर के भने यो देशको भित्री आन्तरिक राजनीति चाहिँ के भनेदेखि साँच्ची नै भन्दाखेरि चाहिँ एकदम बिरालो के अरे मुसाले बिरालो खेला जस्तो चाहिँ छ।
अब हामीले यसै भनेर पनि हुन्छ र भने हामीले परिवर्तन गर्ने आएन, हाम्रो सोच परिवर्तन गर्नु परेन। अब आउँदैछ 84 आइसकेको छ, अब बालेन जस्ता छोराहरू जन्माउनु परेन तपाईँहरूले। नितान्त तपाईँको लागि बालेन ठिक भएन, तर बालेन जस्ता छोराहरू त जन्माउनु पर्यो नि।
होइन, मैले ठिक भएन भनेको छैन, बालेनले ठिक भएन भनेर भनेको छैन, तर के भनेदेखि कसैको लागि ठिक त्यो ठिक भएन भनेर भनेको छैन, तर के भन्न भनेदेखि हो कतिवटा धेरै कुराहरू चाहिँ राम्रो गरेको छ।
पाइयो, कसैको लागि ठिक नहुन सक्छन्, भावनामा डुब्दैनन् उनी।
कुनै पनि के भन्नु भनेदेखि चिजहरूमा चाहिँ कानुन के हो यो चाहिँ हेरिदिनुपर्छ।
सल्लाह सुझाव हो हजुरको यो, बालेनप्रति असन्तुष्टि होइन, सल्लाह सुझाव हो।
सल्लाह सुझाव सल्लाह सुझाव, किनभने उहाँलाई त के भने भोलिको लागि पनि हाम्रो चाहिँ के भने अहिलेदेखि चाहिँ ऊ बधाई छ के, बुझ्नुभयो नि के।
अब के, अब सुन्नुहोस् न, अब अहिले बधाई भन्नुभएको छ, 84मा चाहिँ फेरि रक्सी र मासुमा बिक्छन् जनता भन्ने चाहिँ एउटा हुन्छ नि।
के को रक्सीको मासुमा बिक्नु? बालेनले के भनेदेखि बालेनलाई चाहिँ के भनेदेखि भोट हालेर हामीले जिताएर आफ्नो आफ्नो पाकेटले चाहिँ के भन्नाले पाकेटले चाहिँ रमाइलो गरेका छौँ हामीले यही के अरे यही दोभानबाट बसेर गरेका छौँ।
आज
तर के भन्नु भनेदेखि उसले हो युवा केटा हो आयो एउटा कुरो ठिक छ भनेर भन्यौँ। तर के भन्नु भनेदेखि उसलाई के भने हामीले पनि कानुनको परिधिहरूदेखि लिएर हरेक कुराहरू बुझेर चाहिँ यसो हेर्दाखेरि तपाईँको के भन्नु भनेदेखि कतिवटा कुराहरू चाहिँ कानुनमा उहाँले के गर्नुपर्छ भन्नु भनेदेखि के हो मर्का त्यो त्यसको कागज लिएर आइज, हरेक लिएर आइज, लिएर आएर कागज लिएर आएर यो टेबलमा बसेर टक गरेर चाहिँ अनि त्यस पछाडि do and die अनि गर्नुपर्छ, सल्लाह सुझाव हो।
ओहो गर्नु पर्यो, सल्लाह सुझाव यही छ होइन त। अब अन्तिममा छौँ, 12 वर्षपछि घर छेउबाटै खोला फर्क्यो।
हजुर, यो फर्क्यो। म त 58 सालमा पनि आएको थियो, यो किनार किनारसम्म आएको थियो।
होइन, के भन्नुहुन्छ, जस्तै खोला फर्किएको हो कि अब हाम्रो बस्ती चाहिँ खोलातिर फर्क्यो
अब बस्ती चाहिँ खोलामा खोला चाहिँ बस्तीमा फर्क्यो। खोलाले चाहिँ आफ्नो ठाउँ खोजिरहेको छ कि, खोलाले ठाउँ आफ्नो खोजिरहेको छ,
भनेपछि हाम्रो बस्ती चाहिँ खोला खोला हुँदै गएको छ, खोलाले पनि यो चाहिँ मेरो हो भन्दै चाहिँ हाम्रो बस्तीतिर आइरहेछ।
आइरहेछ हो
तर यति बेला देशैभरि चाहिँ भनौँ न शोकमय बनेको छ।
देशैभरि यस्तो छ। तर म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि म यो यहाँ तपाईँले उ गर्नुभयो अहिले आज के भन्न भनेदेखि हामीहरूको जग्गा पास गर्नेदेखि लिएर हरेक कुरामा बागमतीलाई धेरै पैसा चाहिँ लगानी गरेको छ राज्यले होइन। अबको दिनमा चाहिँ के भन्न भनेदेखि यो जुन छ खोलाको बनावट जुन छ यसमा जुन जति पनि ढुङ्गाहरू लगाएका छन् उ गरेका छन् यी सबै कमजोर हिसाबका कामहरू भएको छन्। किन भन्न भनेदेखि ठेकदारमै पनि 1 2 3 4 5 हो कमिसन तन्त्र भयो।
अब कमिसन तन्त्र भयो। ओहो
यो चाहिँ के भन्न भनेदेखि यो खोलाको लागि पनि अलिकति माथिसम्म लिएर आएर अलिकति अहिले जति पनि यत्रो राज्यले खर्च गरेका चिजहरू चाहिँ सबै बिग्रियो नि, बिग्रियो त तपाईँ हाम्रो पैसा बिग्रियो, हाम्रो देश
ओहो, हुन त प्रकृतिलाई कसैले सक्दैन भन्छन्, तर पनि तपाईँको भनाइअनुसार तपाईँको गुनासो चाहिँ कस्तो रह्यो भन्दा राज्यले कुनै पनि ठाउँमा सार्वजनिक ठाउँमा कुनै पनि अब भनौँ न मठ मन्दिर कुनै पनि सडक बाटो निर्माण गर्दैछ भने त्यो सुरक्षित भनौँ, त्यसको चाहिँ क्वालिटी चाहिँ परीक्षण गर्नु पर्यो भन्न खोज्नु भएको।
क्वालिटी त तपाईँको देशभरिकै, यहाँको मात्रै मैले के भन्न भनेदेखि हरेक इन्जिनियरहरूलाई यो इन्जिनियरहरू जति जति पनि यो के अरे उसको क्षेत्रमा छन्, सिभिल क्षेत्रमा छन्, हरेक क्षेत्रहरूमा छन्, के भनेदेखि पहिला नम्बर क्वालिटी दिने।
अह ओहो ओहो अह ओहो
क्वालिटी नै नभएपछि तपाईँको आज पिच गऱ्यो 2 महिना पछाडि बिग्रिन्छ।
ओहो
तपाईँको अहिले तपाईँ हिँड्नुहोस् हाम्रो भित्रबाट हामी देखाइदिन्छौँ होइन। तर के भन्नु भनेदेखि यस्तो किसिमको काम गरेर चाहिँ के भन्नु भनेदेखि राज्यको पैसा एक वर्ष वर्ष दिनमा चाहिँ सिद्ध्याएर चाहिँ काम हुन्छ।
हुँदै
तपाईँको के भनेदेखि क्वालिटी कन्ट्रोल गर्नु पर्यो।
ओहो खोइ
क्वालिटी कन्ट्रोल खोइ राज्यको आजसम्म एउटा के भनेदेखि क्वालिटी कन्ट्रोल गर्ने भनेर भन्ने चाहिँ छैन भनेर भनेपछि के कसरी चाहिँ के भने यो देश बन्छ?
छैन। ओहो
आजसम्म एउटा के भन्नु भनेदेखि साँच्चै नै भन्नुहुन्छ भनेदेखि एउटा त्यो कोटेश्वर जस्तो सानो सानो काटेर चाहिँ लाने ठाउँमा चाहिँ के भनेदेखि हाम्रो देशको इन्जिनियरहरू के काम लाग्यो त?
देश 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 कहिले बन्छ भन्नुभयो, कसले बनाउँछ क्या देश, कसले बिगारो देश,
होइन, म होइन अब बिगाएर त सबै यो संरचना नै यस्तै छ। के बिगाएर कमिसन तन्त्रले बिग्रियो, कमिसन तन्त्रले बिगार्यो।
कसले भन्नुहोस् न, यसले चाहिँ बिगारो भन्नु न, कसले बिगारो चाहिँ? अँ
कमिसन तन्त्रले बिगार्यो। किनभनेदेखि टेन्डर लिँदाखेरि यति लोमा यति लोमा लिएको भनेर भनेको छ, काममा के भनेदेखि आँखामा छारो हाल्ने गरेर काम गर्दैछ, अनि आज बनाएपछि भोलि बिग्रिन्छ। यो के भनेदेखि हाम्रो तपाईँ हाम्रो पैसा चाहिँ हाम्रो गएन, सबै पैसा चाहिँ के भन्नु त्यत्तिकै गएको छ।
अन्तिममा छौँ।
हजुर,
अब विजयादशमी पनि आइरहेछ, तपाईँलाई पनि शुभकामना,
विजय दशमीको चाहिँ बाबुलाई पनि शुभकामना, धेरै राम्रो।
देशवासीलाई शुभकामना।
देशभरिका मान्छेलाई चाहिँ शुभकामना,
बालेन शाहलाई के छ सल्लाह सुझाव अथवा होइन शुभकामना? अब अन्तिममा छौँ।
बालेन शाहलाई पनि शुभकामना, राम्रोसँग काम गर्नुहोस् उहाँले होइन। तर के भन्नु भनेदेखि कुनै पनि चिज गर्नुभन्दा अगाडि त्यो जनताहरूलाई चाहिँ के भनेदेखि के पिर मर्का परेको उहाँले चाहिँ के भने मिटिङ राखेर मात्रै गर्नुहोस्, बुझेर गर्नुहोस्।
बुझेर गर्नुहोस्। कोठे मिटिङ राखेर के हो?
त्यो होइन, उहाँ चाहिँ के भने नगरपालिकामा जाँदाखेरि चाहिँ के भनेदेखि लुत्त लाएर
होइन, यहाँ त कोठे मिटिङले चाहिँ सक्यो भन्छ नि त देश। तपाईँ कोठे मिटिङको कुरा गर्नु।
होइन, कोठे मिटिङले के को सकेन, कोठे मिटिङ किन भनेदेखि बालेनले राम्रो काम गरिरहेछ भनेर गरिरहेछ। जस्तै अब के भन्नु भनेदेखि ठाउँ ठाउँमा यो पार्किङहरू यिनीहरू चाहिँ उ गरिरहेछ। कति मान्छे त हुन त के भनेदेखि सानसानो मान्छेहरू चाहिँ विस्थापित पनि भए होइन। जस्तै अब तपाईँको कुनै कुनै अब हरेक देशहरूमा इन्डियामा पनि तपाईँको भियतनाम जस्तो ठाउँमा पनि भनौँ न यस्तो फुटपाथमा पनि सामानहरू राखेर पनि बेचेका छन् बेच्न चाहिँ होइन।
होइन, अब हामी देश चाहिँ अमेरिका र जापान जस्तो बनाउने भन्छौँ, अनि फेरि फुटपाथ बाटोमा सडकमै व्यापार गर्न पाऊँ, सडकमै सुत्न पाऊँ, खान पाऊँ भनेर पनि हुन्छ भने।
अब यो चाहिँ के भने सफा गर्न खोजेको हो यो। त्यसको लागि पनि के भनेदेखि जुन जति
अब देश चाहिँ अमेरिका जस्तो, जापान जस्तो, सिङ्गापुर जस्तो भन्ने, अनि सडकमै सुत्न पाऊँ, सडकमै व्यापार गर्न पाऊँ।
कसरी हुन्छ बाबु, नेपाल कसरी सिङ्गापुर र जापान हुन्छ? तपाईँको के भनेदेखि एउटा प्लानिङ सिटी होइन। के भन्नु भने तपाईँ हामीले जग्गा दिएर चाहिँ बनाएका साना साना बाटोमा चाहिँ बनाएका छन्।
होइन, अब यति मात्रै भन्नु, काठमाडौँ महानगरभित्रका फुटपाथहरू सहजीकरण भएको छन् कि छैन? अहिले आनन्द आएको छ कि छैन?
अहिले होइन, अहिले हेर्दाखेरि त अहिले होइन,
असनलाई सम्झिनुहोस्, जमनलाई, कोटेश्वरलाई सम्झिनुहोस्। अब तपाईँकै क्षेत्र यहाँको भनौँ न, यो आसपासमा हेर्नुहोस् अहिले फुटपाथहरू।
हेर्दाखेरि त अहिले आनन्द छ होइन। पहिलाको भन्दा भिडभाड छैन, सबै
होइन, हेर्दाखेरि त चाहियो हामीलाई, सुत्दाखेरि त हामी कोठामा हुन्छौँ, हेर्दा र हिँड्दा चाहियो नि त हामीलाई।
होइन सफा सुग्घर छ, सफा जे होस् बालेनले सफा सुग्घर राखेको छ, यही नै शुभकामना।
हस्, धन्यवाद। ल, यस्तो हो।
हस्।